जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु।
हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब, तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गर्यौँ?
हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ।
तीनजनाले नेताले गर्दाखेरि 160 जनाको यी तमाम सदस्यहरूको चाहिँ भावनालाई कुल्छ्यो भन्ने कुरा आएको छ। वास्तवमा हामी सबै भावनाको सम्मान गर्ने, त्यो चाहिँ के भन्दाखेरि अहिले मात्र होइन, विगतदेखि हामी सम्मान गर्दै हाम्रा नगर सदस्यहरूको, सभा सदस्यहरूको, सभामा उपस्थित हुनेको सबैको, सदस्य मात्र होइन, यो उपस्थित हुने पत्रकारदेखि लिएर यहाँ सबैको चाहिँ हामी सम्मान गर्ने हो। त्यसकारण यहाँ कसैलाई विभेद गर्ने, उहाँहरूको अधिकारलाई वञ्चित गर्ने कुरा हामीबाट हुने कुरा कल्पनै गर्न सक्दैन। यो मैले प्रश्न गरेँ, मैले किन प्रश्न मात्र गर्न खोजेको, किन मलाई पनि हलुका हुन्छ, सुत्न सकेन मेयर साहब। यो कुराहरू आउँदाखेरि म घरमा सुत्न सकेन, किन भन्दाखेरि हामीले गएको नगर परिषदको तयारीको लागि हामी सबै जिम्मेवार साथीहरूले 24 दिनदेखि एक महिनासम्म त्यो बालाजुको बाइपासमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा रातसम्म हामीले सहकार्य गरेका थियौँ। महानगरलाई सफल बनाउनको निम्ति, मेयरको नेतृत्वलाई सफल बनाउनको निम्ति हामीले सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, समय दियौँ। तर हाम्रो पनि व्यक्तिगत कुराहरू होला, सबै व्यक्तिगत कुरालाई त्यागेर हामीले त्यो हलमा चाहिँ हामी छलफल गऱ्यौँ। साथी हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ र हामीले के बिगार्यौँ कि 80-81 को बजेट हामीले गौरवका योजना, स्वर्णमको योजना, विभिन्न योजनाहरू हामीले ल्यायौँ, तर हामीले के बिगार्यौँ होइन, के लेनदेन गऱ्यौँ हामीले? हामीले त गरेको त त्यही हो, समय दियौँ र यो कुराहरू मैले प्रश्न गरेँ। अर्को, बन्द कोठामा कुनै छलफल हुँदैन हो, सबैलाई थाहा छ, बन्द कोठामा हामी गर्दैनौँ, हामी गर्छौँ, सबैको सहभागीमा हामी गर्छौँ। सायद त्यो बन्द कोठा पनि हुनसक्छ। कहिलेकाहीँ हामी यता डिस्टर्ब भयो भनेर कहीँ बन्द कोठा पनि गएका छौँ। त्यो बन्द भनेको खुल्लै हो, सबै सहभागी हुने गरी हामीले छलफल गरेका छौँ र त्यसरी नै हामी कार्यक्रमहरू ल्याउने गरेका छौँ। नगरसभामा कुनै पनि यो सभामा पार्टीगत रूपमा प्रतिनिधित्व हुँदैन, त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ। तर अर्को कुरा चाहिँ हाम्रो नवराजी हामीले भने जस्तो हो, हामी आफ्नो चिन्ह आफ्नो पार्टीबाट हामी उम्मेदवार भएकै हो र यसो भनिरहँदाखेरि हामी पार्टीबाट चाहिँ भिन्न चाहिँ होइनौँ। तर यो परिषदमा आउँदा ती सबै कुराहरू त्यो चाहिँ बाहिरै चाहिँ जुत्ता फुकालेर सबै कुरा फुकालेर हामी भित्र छिर्छौँ। यो कुरा मैले यहाँ भने। अर्को कुरा चाहिँ अलिकति निन्द्रा नआउने कुरा चाहिँ के छ भन्दाखेरि राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिक मात्र दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। यो एकदमै ठिक हो, हामी गर्न मिल्दैन। तर हामी तीनजनालाई इङ्गित गरेर लेनदेन गरेको कुरा आयो। मेयर साहब, तपाईँ भन्नुहोस्, हामीले के लेनदेन गर्यौँ, तपाईँसँग के माग गर्यौँ अथवा अरूसँग के माग गर्यौँ? हामीले चाहिँ मागेको महानगरपालिका बनोस्, यहाँको सुन्दर सहर बनोस्, मागेको यति मात्र हो। योभन्दा हामीले मागेको छैन मेयर साहब। हामीले कहाँनिर लेनदेन गर्यो तपाईँले भनिदिनुहोस्। यदि हामीले गलत गरेछ भने हामी स्वीकार्न तयार छौँ। यो कुरा मैले यहाँ प्रश्न गरेँ। अर्को कुरा चाहिँ के भन्दा नगरसभा लाइभको कुरा ठिक छ, हामी लाइभलाई स्वीकार्छौँ। प्रत्यक्ष राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूले चाहिँ हाम्रो अहिले पनि सुनेका छ महानगरमा के कार्यक्रम हुँदैछ भने यो राम्रो कुरा हो। त्यसकारण यो चाहिँ किन भन्दा हामीले गलत गर्छ भनेर लाइभ गरे हो र त्यो होइन पक्कै। हामी डराउनु पर्दैन। हेर्नु, म पनि चाहिँ एक्लै त हो नि, म वडा अध्यक्ष 4 जना सदस्य छ नि, म पनि एक्लै हो। तर पनि के भन्दाखेरि सहकार्य गर्नेमा चाहिँ हामी 5 जना वडा सदस्य 4 जना, म 1 जना 5 जना सहकार्य गरेर जानुपर्छ भन्ने हाम्रो मुख्य मकसद हो। त्यसकारण लाइभ गरौँ, तर लाइभ नगरेको बैठक पनि त छ नि, हाम्रो आवश्यकता अनुसार हामीले गर्ने हो। किन भन्दा हाम्रो गोप्य सूचना नजाओस्, हामी आफैले बनाउने कुरा हो। त्यसकारण लाइभ गरेकोमा आपत्ति होइन, अझै पनि लाइभ हुँदैछ। हाम्रो यो आवाज, यो यहाँको चाहिँ सत्य तथ्य चाहिँ अघि भने जस्तो बाहिर प्रचार हुनुपर्छ, यो ठिक छ। तर हामी विकासको कुरा गर्दैछौँ। मैले बुझेको, मैले चाहिँ थाहा पाएको विकास के हो भने राजनीतिक, सामाजिक, आर्थिक, प्राकृतिक स्रोत पूर्वाधारद्वारा व्यक्ति समूहको लागि सकारात्मक सन्तुलन परिवर्तन नै विकास हो। सन्तुलित होइन, सन्तुलित हुनुपर्छ। राजनीतिक पनि चाहिन्छ, सामाजिक चाहिन्छ, आर्थिक चाहिन्छ। ल मसँग पैसा छु, आर्थिकले मात्र विकास गर्छु भन्ने सम्भव छ? किनभने यो तत्त्व हो, राजनीतिक, सामाजिक, आर्थिक पूर्वाधार, प्राकृतिक स्रोतद्वारा व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन मात्र हुनु, सन्तुलित हुनुपर्छ मेयर साहब। त्यसकारण मैले यहाँ कसैले दोष दिन, म सिकाउन पनि आयो होइन, तर मेरो कुरा चाहिँ मैले प्रश्न गर्न आएको। त्यसकारण हामी विकास गर्दैछौँ भने यी सन्तुलित चाहिँ हुनुपर्छ। त्यहाँ राजनीतिक चाहिन्छ। ल राजनीतिक द्वन्द्वकालमा चाहिँ राजनीतिक, अब यो सामाजिक आर्थिक छोडौँ, राजनीतिले मात्र हामी सफल हुन्छौँ भन्दा सफल भयो भएन। त्यसकारण यी सबै कुराहरू तत्त्व चाहिन्छ। जस्तै उदाहरणको निम्ति हामी सिटामोल खान्छौँ, तर कतिपय कुराहरू सिटामोल हामी खाने कुरा त ज्वरो घटाउनलाई हो नि, कहिलेकाहीँ ज्वरो बढ्छ। हेर्नुहोस्, तत्त्व मिलेन भने ज्वरो बढ्छ। त्यसकारण तत्त्व मिलाउनुपर्छ, त्यसमात्र हामी सही विकासको परिकल्पना गर्छौँ, विकासमा परिणत गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ हामीलाई आरोप छ, मैले कसैलाई भन्न खोजे होइन, कसैलाई दोष दिन खोजे होइन, तर यो चाहिँ जनप्रतिनिधिहरू अबुझोले अनपढ भनेर चाहिँ हामीलाई नाना थरी भनेर मिडियाबाट हामीलाई भन्ने गर्छ। भन्नुहोस्, हामीलाई के आपत्ति होइन, होइन भन्नेलाई भन्न पाउँछ, तर के हामी सबै जनप्रतिनिधि त्यस्तो हो र? जनताबाट निर्वाचित भइसकेपछि चाहे म ल्याप्चा भए पनि सबैले स्वीकार्नुपर्छ। के को अनपढ? जनताले लाइसेन्स दिइसकेपछि, जनताले उत्तीर्ण गराइसकेपछि अरू शिक्षक जस्तो होइन, यो डिग्री मास्टर जस्तो होइन, यो त जनताले उत्तीर्ण परीक्षणमा उत्तीर्ण दिइसकेपछि चाहे त्यो ल्याप्चे होस्, तर सबैले स्वीकार्नुपर्छ। त्यो जनताले स्वीकारेको कुराहरूले नस्वीकारे हुन्छ? म स्वीकार्न भन्न पाइन्छ? त्यसकारण हामी महानगरको झोले हौँ, महानगरको सेवक हौँ र हामी महानगर हितमा चाहिँ काम गर्छौँ। अझै हाम्रो मेयरको नेतृत्वमा अझ हामी 3 वर्ष अझै यो सहरलाई बनाउनु छ र यसलाई हामी अगाडि बढाउने कुरा चाहिँ हामी सहकार्य गर्छौँ। र मलाई एउटा म उदाहरणको निम्ति म पेश गर्न चाहन्छु। म फुटबल खेलाडी, सायद फुटबल खेल सबैलाई रमाइलो लाग्छ, सबैलाई रुचि नै लाग्छ होला। फुटबल खेलमा 11 जना खेलाडी हुन्छ, त्यसमा एकजना क्याप्टेन, एकजना गोलकिपर, आवश्यक अनुसार डिफेन्डर, मिडफिल्डर, सेन्टरमा खेल्ने चाहिँ गरी जम्मा 11 जना हुन्छ। त्यहाँ चाहिँ आफ्नो सिस्टम भनेको आफ्नो रोल हुन्छ। गोलकिपरले गोल बचाउने, डिफेन्डरले आफ्नो पोस्टमा गोल नल्याउने, मिडफिल्डरले चाहिँ गोल चाहिँ अर्को पोस्टमा सप्लाई गर्ने, अनि सेन्टर खेल्ने अथवा राइट आउट लेफ्ट आउट खेल्नेले गोल हान्ने, अनि क्याप्टेनले त्यो चाहिँ संयोजन गर्ने भित्र। त्यो कुरा चाहिँ सिस्टममा यदि सबै मिल्यो भने हाम्रो गोल गर्न सक्छौँ मेयर साहब, सम्भावना धेरै छ। तर मैले भने गोलकिपरले गोल बचाउँछु भन्दा सम्भव छ, अनि क्याप्टेनले मात्र म बल हान्छु अर्काको पोस्टमा सम्भव छ? त्यता त्यो सिस्टमले अगाडि बढ्न सक्यो भने हामी सफल हुन्छौँ। त्यसकारण हामी त्यो सिस्टमलाई फलोअप गर्नुपर्छ। अर्को कुरा, ल ठिक छ, त्यसमा चाहिँ 90 मिनट हुन्छ र चाहिँ 90 मिनट भित्र चाहिँ गोल गर्ने अवसर भनेको 4-5 मिनट मात्र आउँछ मेयर साहब। 4-5 मिनटभित्र हामीले त्यो अवसरलाई चुकायौँ भने हामी सफल हुँदैनौँ। हामी 5 वर्षभित्र हाम्रो चाहिँ अवसर भनेको 1-1.5 वर्ष मात्र हो त्यो काम गर्ने अवसर आउने। त्यसमा हामी सबै टिम मिलेर चाहिँ हामीले गोल गर्न सक्यौँ भने हामी अहिलेभन्दा पनि उचाइ धेरै महानगरको अगाडि बढ्छ, मेयरको नेतृत्व अगाडि बढ्छ, साथसाथै हामी पनि त्यो सँगसँगै छौँ भन्ने अनुभूति अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। यी कुराहरू मैले यहाँ प्रस्तुत गरेँ। यो कुराहरू मैले चाहिँ मनमा मात्र गुम्साएर राख्यो भने सायद मलाई चाहिँ डिप्रेसन होला, अरू होला। त्यसकारण यो फ्लोरमा मैले प्रस्तुत गर्नुपर्छ भनेर गरेँ, अन्यथा केही तलमाथि हुन गए क्षमा माग्न चाहन्छु।
जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर, अनि समाजवादीबाट ईश्वरमान डङ्गोल, अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो, तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो? र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ, भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला। बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने, कसैलाई होच्याउने, कसैलाई के गर्ने, यसले नराम्रो प्रवृत्तिको विकास गर्छ। त्यो नराम्रो प्रवृत्तिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ, जनतालाई भ्रमित गरिन्छ, अफवाह फैलाउने काम हुन सक्छ। त्यसबाट मुक्त गर्नको निम्ति सञ्चारकर्मी साथीहरूको यसमा ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै सूचना सम्प्रेषण गर्नुपर्ने महत्त्वपूर्ण र अनिवार्य दायित्व सञ्चारकर्मी साथीहरूको हो, तोडमोड गरेर होइन, जस्ताको तस्तै। फेरि पनि मैले दोहोऱ्याएँ र हामी भन्न चाहन्छौँ अब बाँकी 3 वर्ष छ, हामी त्यो 3 वर्षसम्म छलफल गरेर सर्वसम्मतिले, अल्पमत बहुमत होइन, सर्वसम्मतिले निर्णय गरौँ अनि हामी ठाउँमा पुग्छौँ। 2 वर्ष गर्न सक्यौँ, अब 3 वर्ष गर्न सक्दैनौँ र हामी सक्छौँ। जहाँसम्म निरङ्कुशताको कुरा छ, आज हामी जति पनि कुराहरू आइराखेका छ, सबै साथीहरूको बिचमा छलफल गरेर आएका कुराहरू, अब यसको मतलब सबै साथीहरूलाई सहमत गराउन बाध्य बनाइएको भनेर पनि कतै अफवाह फैलाउन सकिन्छ, तर सबैले राजी खुसी साथ सल्लाह सुझाव दिनुभएर त्यसलाई हामीले समेटेर समावेश गरेर आज ल्याएका छौँ। र म भन्न चाहन्छु, यो हिजो 3 जनाको ले सबैको अधिकार हनन गरेको जस्तो मेयर साहबले जुन प्रकट गर्नुभएको थियो, मेयर साहब त्यस्तो होइन। हरेक पटक हामी हरेक साथीहरूको भावनालाई कदर गर्छौँ। कहिलेकाहीँ साथीहरूसँग छलफल गर्न भ्याइएन भने पनि उहाँहरूको भावनालाई कदर गरेर पछि उहाँहरूबाट अनुमोदन गराउने गरी मात्रै हामी यहाँहरूसँग छलफलमा सहभागी हुने गरेका छौँ। किनभने कहिलेकाहीँ मनले जितेर गरिन्छ, कहिलेकाहीँ सल्लाह छलफल गरेर मात्रै गरिन्छ। र आज म यो सबै भनिराख्दा हाम्रा बिचमा काहीँ कतै अनावश्यक मनमुटावहरू छैन। यहाँ जे कुरा हुन्छ यतिसम्म पनि भन्न चाहन्छु म, प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि हामी 3टा पार्टीका 3 जना साथीहरू बसेर छलफल गर्दा हामी जे गर्छौँ, हामी 13 जना संयोजकहरूसहित बसेर प्रमुख उपप्रमुख सहित हामीले गर्ने त्यही नै हो। अनि बोर्डमा गर्ने पनि हामीले त्यही नै, अनि नगरसभामा गर्ने भूमिका पनि त्यही हो। तर बाहिर सार्वजनिक स्थलमा गएर त्यो चिजलाई तोडमोड गरेर हामीले अभिव्यक्ति जाहेर गर्ने गरेका छैनौँ। तर व्यक्ति विशेषले कसैले कतै अनर्गल प्रचार गर्यो भने जसले गर्छ उही जिम्मेवार हुन्छ, तर हामी जिम्मेवार व्यक्तिहरू त्यस्तो गरेका छैनौँ। र त्यसरी सिधा बाटो हिँडिराख्दा कता कता यसो यो अलिकति अन्तिम गाँसमा ढुङ्गो लाग्न लागे जस्तो नगरसभा सौहार्द किसिमले छलफल भइराखेको कता कता त्यो अलिकति नमिठो जस्तो नमजा जस्तो गरेर हामीले 10 दिन कति दिन अलिकति सार्यौँ, 8-10 दिन कतै सार्यो, जति सारे पनि त्यो सार्नुमा आपत्ति पनि छैन मेयर साहब। तर जुन खालको सामाजिक सञ्जालमा जुन स्ट्याटस आयो त्यसले चाहिँ फेरि पनि भन्छु त्यसले दुःख लाग्यो। र र म त भन्छु, विभिन्न पार्टीका नेताहरूको नाम लिँदै त्यो विभिन्न खालका स्ट्याटसहरू हाल्दा कमसेकम हामीले आफ्नो मर्यादालाई ख्याल गर्नुपर्छ। कसैले कमी कमजोरी गर्यो, गल्ती गर्यो भने नियमनकारी निकायहरूबाट त्यसको अनुगमन हुन्छ,